हेऱ्यौँ कि संसारलाई। आज अमेरिका हुनुमा त्यहाँका डाइरेक्ट सेलिङ कम्पनीहरू छन् क्या। संसारका विकसित राष्ट्रहरू पछिल्लो समयमा प्रगति गर्नुका पछाडि त्यहाँ डाइरेक्ट सेलिङ जोडिएको छ। अमेरिकन डाइरेक्ट सेलिङ कम्पनीहरूले संसारभरि आफ्ना सामानहरू डाइरेक्ट सेलिङ मार्फत बेच्छ। चाइनिजले संसारभरि आफ्ना सामान डाइरेक्ट सेलिङ मार्फत बेच्छ। इन्डियनले संसारभरि तपाईँको चाहिँ डाइरेक्ट सेलिङ मार्फत सामान बेच्छ। हामीलाई हाम्रा साथीभाइलाई पिठ्यौमा सामान बोकाएर हामी नै संसारको उत्कृष्ट हौँ भनेर यही बेचाइरहेछ नेपालमा, यही बेचाइरहेछ भारतले। र प्रशस्त पैसा, यो देशको पैसा डाइरेक्ट सेलिङ मार्फत पनि जब व्यापक रूपले बाहिर जान थाल्यो, हामीले के सोच्यौँ भने अमेरिकन कम्पनीहरू अमेरिकामा स्थापित भएर संसारको पैसा अमेरिका भित्राउन सकेको छ, चाइनिज कम्पनीले संसारको पैसा डाइरेक्ट सेलिङ मार्फत चाइना भित्राउन सकेको छ, इन्डियन कम्पनीले संसारको पैसा इन्डिया भित्राउन सकेको छ भने नेपालमा एउटा यस्तो कम्पनीको सुरुवात किन नगर्ने जहाँ जुन नेपालीहरूलाई पनि यही कम्पनीमा आबद्ध बनाएर संसारको चाहिँ जति संसारका मानिसहरूले जति आम्दानी गर्न सक्ने खालको एउटा अवसर किन प्रदान नगर्ने। सँगसँगै जसरी उनीहरूले संसारभरि सामान पठाएर संसारको पैसा आफ्नो देशमा लिएका छन्, हामीले पनि नेपालमा एउटा युटर्न इन्टरनेसनल भन्ने नेपाली कम्पनी सुरुवात गरेर संसारभरि सामान बेचेर संसारको पैसा भित्र नेपाल किन नल्याउने भन्ने लागेर सुरु गरेको कम्पनी हो। अब धेरै मान्छेले हामीलाई भन्छ लोकल हो, हामी लोकल हो, यहाँको स्थानीय हो। तर लोकल भए पनि दावाका साथ भन्छु, आफ्नै उत्पादन, आफ्नै ट्रेनिङ कम्पनी, आफ्नै रिसर्च सेन्टर, आफ्नै हस्पिटल जम्मा 5 वर्षमा तयार गरेको युटर्न इन्टरनेसनल। र अझै पनि यहाँ केही लोभी पापीहरू, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीका लिचोडहरू भन्न रुचाउँछु म, केही त्यस्ता व्यक्तिहरू अझै पनि आफ्नो राष्ट्र र राष्ट्रिय कम्पनीहरूलाई लात हानेर यसलाई गाली गरेर केही दुई चार पैसाको लोभमा अन्यत्र कम्पनीमा गएर युटर्नलाई गाली गर्नेहरू पनि छन्। त्यस्तासँग होसियार हुनु। एक दिन तिनीहरूलाई हामीले हाम्रो कामले खेल्ने हो। अहिले हामी विरोध गर्दैनौँ, ट्रेनिङमा मात्र मैले यति भनेको, काहीँ हामीले अरूको विरोध गर्दैनौँ, अरू नराम्रो त्यसकारण हामी राम्रो कहिले भन्दैनौँ। हामी आफ्नो कर्मले, आफ्नो सोचले, आफ्नो मिसनले, आफ्नो भिजनले, आफ्नो कार्ययोजनाले, आफ्नो प्लानिङले हामी नम्बर 1 हुनुपर्छ भन्ने मानसिकता बोकेका मानिस हौँ हामी। तर केही त्यस्ता मानिसहरूले हामीलाई पनि भ्रमित बनाउन सक्छ। आज एउटा कम्पनीमा गएको छ, भोलि अर्को कम्पनीमा गएको छ, पर्सि फेरि अर्को ठिक भनेको छ, फेरि झन् पर्सि अर्को कम्पनी ठिक भनेको छ, दुई चार पैसा। अनि ती कम्पनीहरूले के गर्छन् भन्दा लोभ देखाइदिएका छन्। त्यो इथिकल होइन त्यो चिज, त्यो नैतिकवान चिज होइन, त्यो अनैतिक रूपले चाहिँ अस्वस्थ प्रतिस्पर्धा गराउँछन्। यो सुरु सुरुमा हुन्छ, भर्खर कानुन आएको हुनाले यो विश्व बजारमा यस्तो हुँदैन। आफ्ना बलिया पक्ष, आफ्ना सबल पक्ष, आफ्ना राम्रा पक्षहरू प्रस्तुत गरेर बिजनेस गर्छन् सफल राष्ट्रहरूमा। तर यो देशमा अझै यस्तो किन हुन सक्छ भन्दा मान्छे यही इन्डस्ट्रीको बारेमा ढुलमुल छ, अनि त्यसपछि कुन कम्पनी भन्ने त सेकेन्ड पार्टको कुरा गयो, त्यसले गर्दाखेरि मान्छे कन्फ्युज हुन सक्छ। अझै 2-4 वर्ष मानिस कन्फ्युज हुन सक्छ। तपाईँ हामी कन्फ्युज हुन हुँदैन। हामी हरेक हिसाबले ठिक छौँ। राष्ट्रिय कम्पनी, आफ्नै उत्पादन भएको कम्पनी, नेपाली कम्पनी भनेर हामीलाई गिजाइरहेका छन् कि लोकल कम्पनी भनेर। हो, हामी लोकल कम्पनी हो, तर विश्वका हरेक कम्पनीका प्लानसँग हाम्रो प्लानलाई लिएर जाँच्नुहोस्, चाने चुने छैन हाम्रो पनि प्लान। प्रोडक्टलाई लिएर जाँच्नुहोस्, हाम्रो पनि प्रोडक्ट चाने चुने छैन। भेराइटीलाई लिएर जानुहोस्, 5 वर्षमा 70 प्रोडक्ट बनाउने कुन कम्पनीको इतिहास र हिस्ट्री हेर्नुहोस्। भेराइटीकै कुरा गर्नुहुन्छ भने जम्मा 5 वर्षमा सानो रूपबाट सुरुवात गरेका, जेरोबाट सुरुवात गरेका। त्यसैले सबभन्दा पहिला त डाइरेक्ट सेलिङ त अब मानिसले डाइरेक्ट सेलिङ व्यापार भन्छ नै, अब हेर्नुहोस् अबको 1-2 वर्षमा। तर त्यो डाइरेक्ट सेलिङ भित्र पनि मैले कस्तो कम्पनीमा काम गर्ने भन्ने कुरा तपाईँले मजाले रोज्न, मजाले त्यसको बारेमा बुझेर अध्ययन गरेर मात्रै त्यस्तो कम्पनीमा काम गर्नुपर्छ। इन्सुरेन्स पनि थुप्रै छन् होइन, सबैले म राम्रो भन्छ, खासमा को राम्रो भन्ने कुरा त्यहाँ अध्ययन गरेर बुझेर मात्र थाहा हुन्छ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्छु भन्दा नेपालमा आफ्नै उत्पादन भएको राष्ट्रिय कम्पनी, नेपाली कम्पनी एक मात्र कम्पनी हो युटर्न इन्टरनेसनल, अरू कुनै पनि कम्पनी होइन। यो चाहिँ दावाका साथ भन्न सक्छ।
र विदेशबाट आएका 20औं वर्ष 30औं वर्ष आफू जन्मेका ती कम्पनीहरू नेपाल गएर यहाँ आउँदा पनि अहिले हामी प्रतिस्पर्धात्मक हिसाबले तिनीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने लायक 5 वर्षमा भएका छौँ। त्यो ट्रेनिङका हिसाबले होस्, उत्पादनका हिसाबले होस्, रिसर्चका हिसाबले होस्, हाम्रो साथीहरूको देशभरिको नेटवर्कका हिसाबले होस्, हाम्रा जुन शाखा विस्तारका हिसाबले होस्, यसको मिसन भिजन लक्ष्य योजनाका हिसाबले होस्, सबै हिसाबले हामी नम्बर 1 छौँ। त्यो तपाईँले मजाले यसलाई अध्ययन गर्नुभयो भने पनि थाहा हुन सक्छ। त्यसैले मैले तपाईँ जहाँ हुनुहुन्छ, गतिलो कम्पनीमा हुनुहुन्छ, गर्व गर्ने लायकको कम्पनीमा हुनुहुन्छ। अब नेपाली सामान विश्व बजारमा पुर्याउने हो। अब नेपालीलाई बहादुर नेपाली मात्र होइन, अब नेपालीहरू व्यापारीहरू, नेपालीलाई सेल्समा सकिन्न है, नेपालीहरूलाई उत्पादनमा सकिन्न है, नेपालीलाई मार्केटिङमा सकिन्न है, नेपालीलाई मोटिभेसनमा सकिन्न है, नेपालीलाई उत्साह र जोस जाँगरका हिसाबले हेर्ने हो भने संसारमा कोही मान्छे छ भने त्यो नेपाली हो है भन्ने बनाउन चाहन्छु। हाम्रो लक्ष्य त्यो छ र त्यो सम्भव छ। किन सम्भव छ भन्दा संसारकै सर्वोत्कृष्ट हावापानी भएको हाम्रो देशमा जन्मेका हामी संसारकै सर्वोत्कृष्ट हुन सक्छौँ। यो दावा हो र सत्य कुरा पनि हो, यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म पहिलो कुरा हामी कस्तो कम्पनीमा छौँ र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा जुन पुष्प सरले बताउनु भयो, उहाँलाई एकचोटि जोरदार ताली।